सेक्नु मन छ। अनि के यो लाइन अहिले खड्काले दिइरहेछ, दीपक खड्का हुन् यिनका नाम होइन, ऊर्जा मन्त्री रे। ए भगवान्, दिएको त छ अहिले लाइन होइन, तर कस्तो चाहिँ होला भने म जहाँसम्म लाग्छ मैले एउटा प्रिडिक्सन गर्छु कि होइन, गर्नै सकेनौ तिम्रो त नजर नै कमजोर, किडनी भयो क्यारे कमजोर त नि, मुखमा ताल चाहिँ हालेर बसिदिन्छु के। हामी जतिको युवा दक्ष जनशक्ति रोजगार श्रम शक्तिले चाहिँ होइन यो देशमा चाहिँ समृद्धि हेर्न चाहन्छ। हामी जतिको युवा पुस्तालाई चाहिँ नितान्त आवश्यक छ क्या यो देशमा समृद्धि हेर्न पाउने हामी जतिको गरिब गोर्जाको छोरालाई छ कि छैन हक। 10 वर्षपछि एउटा मन्त्री चाहिँ म पनि पड्काउने सोध्दैछु, यही तरिकाले गऱ्यो भने। किनभने नि मभन्दा राम्रो मान्छे आयो भने मेरो क्षेत्रबाट पक्कै पनि होइन उसलाई त्यो ठाउँ छोडिदिन्छु क्या म। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरू सन्चै हुनुहुन्छ? म नि ठिक छु। हिजो पानीले भिजायो होइन, म यसलाई टिकट के अरे म यसलाई टी सर्ट लिन पठाएको, नयाँ टी सर्ट, ल भेट्दा भेटेन छ, किनेकै दिने रहेछ नि त, अनि यसले नै काम चलाउनु परिरहेछ। गरिब छु, मेरो गरिबीको अवस्थालाई तपाईँहरूले मजाक उडाउने। गरिबी भन्दाखेरि या आज डेली ब्लग 26 यत्रो पुग्दा पनि मलाई गरिबै राख्ने तपाईँहरू, माया दया भन्ने छैन। पत्ता साफै बनायो क्या पानीले त, यस्तो भिजाएको नि मुसा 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 बनायो। कुनै पनि सम्बन्ध छुट्यो भने होइन त्यहाँबाट त्यो मान्छेहरू कस्तो होला त, यसो विचार गर्नु त कस्तो होला। बरु त्यति आवश्यक छैन, मतलब मन पर्दैन त्यति नै उ लाग्छ भने होइन नबोलाएको हुन्थ्यो नि। औ औ औ औ औ ल, ए मैले सानो मान्छेलाई छिटाएँ। हेलो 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 हेलो, ल औ ल ल ल ल त राम्रोसँग पढ्नु ल सबैजना, ओके। ल भाइ आफ्नो सोच्ने भए त्यसो गरिदिन्थेँ। कस्तो माया लागेर आउँछ मान्छेहरू, कस्तो कस्तो चाहिँ हुन्छ कि कस्तो कस्तो कन्सेप्टको हुन्छ। मलाई यो स्टोरी केही पनि थाहा थिएन होइन, तर मेरो एकजना भाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ हालिदिनु भएको कि मलाई, अनि एकदमै खुसी लाग्यो भाइ होइन। त्यस्तो कुराहरू इन्फर्मेसनहरू अझै दिँदै जानुहोस्। नाम चाहिँ म भन्नु किन भन्नु हौ, प्रशान्त भाइ, मेरो प्यारो भाइ, जसले मलाई होइन यस्तो यस्तो कुराहरू बताउँछ होइन, यसको बारेमा बोल्नुपर्छ है दाइ भनेर होइन। एउटा हुन्छ नि भाइहरूमा पनि एउटा देशको प्रति एउटा निष्ठावान नागा, एउटा पछि एउटा लेजेन्डको रूपमा हेर्छु म भाइहरूलाई, यही अनुसार गयो भने होइन, त्यही हो। अन्त अरू पछिल्लो समय के भइरहेको थियो, हेलो हेलो, अनि कस्तो हो भने होइन जाँदैछु होइन, त्यही वेमा जाँदैछु अबको होइन, मलाई केही आवश्यक लाग्दैन होइन। म अब के भन्छु भने नि योमा चाहिँ अलिकति सरकारले ध्यान दियो भने यस्तो यस्तो क्राइमहरू चाहिँ हुँदैन कि मलाई जहाँसम्म लाग्छ होइन। प्रेम भन्ने कुरा उमेर पुगेको छोरा छोरी दुइटै राजी छ भने त्यसमा परिवारको के उ छ, दुईजनालाई त सँगै मिलेर बरु आशीर्वाद दिने हो होइन। कालो मुतो के अरे कालो मोसो र ऊ दलेर हुन्छ, कालो मुसो दलेर हुन्छ, जुत्ता चप्पलको माला लाएर हुन्छ, बरु दल दिने छ भने अबिर दल देऊ होइन, दल दिने छ भने अबिर दल देऊ, फुलमाला लगाइदेऊ, लगाइदिने छ भने। अझै त्यस्तै कालो मुसो र होइन त्यो जुत्ता चप्पलको माला लाउने मन भएको भए बलात्कारीलाई गर, यो भ्रष्टाचारीलाई गर, यो भ्रष्ट नेतालाई गर। यस्तो यस्तै कुराहरूले गर्दाखेरि होइन बोल्ने चाहिँ पाइरहेको हुन्छु होइन, तर यस्तो यस्तो कुराहरूले गर्दा चाहिँ दुःख लाग्छ के। हाम्रो देशमा यस्तो यस्तो घटनाहरू घट्दाखेरि आफूलाई दुःख लाग्छ के। बरु म त के भन्छु भने यस्तो यस्तो कुराहरू कम हुँदै जाओस्, हामीले बरु बोल्नै नपर्ने हुन्थ्यो होइन। अझ हामीले चाहिँ मुखमा ताल चाहिँ लाएर बस्नु परे हुन्थ्यो। एउटा दुईवटा जोरीलाई चाहिँ त्यस्तो गरेर हुन्छ। अब चाहिँ कमल बुहारी आइसकेको छ, म चाहिँ यो साइडमा छु, कहिले देखाएको छैन यार। डाम्नो गाह्रो छ नि, गाह्रो छ नि, गाह्रो छ। आज कति बजी फेरि आइयो? हेलो हेलो, ल यस्तो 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 ढाका टोपी भाइ, नेपाली बाबु होइन। नाम कहाँ हो, के हो नाम, के हो हजुर? सन्दीप कहाँबाट हो? ए यहीँबाट हो, ल ठिक। सरर पारेर एकचोटि त घुम्नै पऱ्यो नि त होइन। त्यो विषयमा अब प्रशान्त भाइले त्यति दिइहाल्यो मलाई होइन, बोलिहालेँ। अब अझ बोल्नु छ त्यसको बारेमा डिटेल के हो रहेछ भनेर बुझेर होइन।
अझ बोल्नु छ क्या मलाई, त्यो विषयमा पुगेकै छैन क्या, यस्तो बोल्नु छ, यस्तो बोल्नु छ नि, सेक्नु मन छ। अनि के यो लाइन अहिले खड्काले दिइरहेछ, दीपक खड्का हुन् यिनका नाम होइन, ऊर्जा मन्त्री रे। ए भगवान्, दिएको त छ अहिले लाइन होइन, तर कस्तो चाहिँ होला भने म जहाँसम्म लाग्छ मैले एउटा प्रिडिक्सन गर्छु कि होइन, यो लाइन चाहिँ अहिले दिइरहेछ तर लोनमा दिइरहेछ कि जस्तो लाग्छ क्या। अहिले ठिक छ होइन, पछि निस्किने बेलामा बिल ऋणको लोनको यति लामो लिस्ट लियो भने के गर्ने त्यतिखेर के गर्ने, के गर्ने? कुलमान दाई जतिको मान्छेलाई हटाउने। अनि यो भिजिट भिसा प्रकरण रमेश लेखक भन्ने मान्छे को हुन्? तिनी को हुन्? हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अरूको देशमा गएर बेचिनु पर्ने, त्यो पनि आफ्नै पैसाले। के हो यो? पीएम केपी शर्मा ओली उर्फ खड्ग प्रसाद ओली पीएम प्रधानमन्त्री, तिम्रो कार्यकालमा राम्रो काम गर्न सकेनौ, गर्नै सकेनौ। तिम्रो त नजर नै कमजोर, किडनी भयो क्यारे कमजोर त नि हो, किडनी कमजोर, तर तिम्रो नजरिया पनि कमजोर छ। त्यही भएर तिमीले कालै देख्छौ के, जतिवटा चस्मा फेरे पनि, जतिवटा सिद्धान्तको चस्मा फेरे पनि, तन्त्रको चस्मा फेरे पनि त्यही हो, देख्ने भनेकै कालो भ्रष्टाचारै देख्छौ तिमीले, हो कि नै? किन यस्तो भनिरहेको थाहा छ? किनकि यिनले प्रजातन्त्रको चस्मा लाउँदा पनि त्यही देखे, भ्रष्टाचारै देखे होइन। यिनलाई राम्रो खालको त्यो एउटा सोचै आएन कि यो देश विकास गर्नुपर्छ, यङ जेनेरेसनलाई चाहिँ यहीँ राख्नुपर्छ, यो देश अर्कै बनाउनुपर्छ। पीएम के पास के अरे नाम तिम्रो बिर्से हो मृगौले बुढो। कुनै पनि देशको होइन दक्ष जनशक्ति, रोजगार, श्रम शक्ति चाहिँ अरूको देशमा गएर गुलाम हुन बाध्य हुन्छन् भने त्यो देशको विकास कहिले पोसिबल छ? कहिले छ? छैन नि होइन। अनि कहिले चाहिँ यो देशमा हामी जतिको गर्ने व्यक्तिलाई चाहिँ दिने गर्ने ठाउँ बरु होइन, म तिमीहरू यो देशमा समृद्धि लिऊ होइन, म मुखमा ताल चाहिँ हालेर बसिदिन्छु के। हामी जतिको युवा दक्ष जनशक्ति, रोजगार, श्रम शक्तिले चाहिँ होइन यो देशमा चाहिँ समृद्धि हेर्न चाहन्छ। हामी जतिको युवा पुस्तालाई चाहिँ नितान्त आवश्यक छ क्या यो देशमा समृद्धि हेर्न पाउने हामी जतिको गरिब गोर्जाको छोरालाई छ कि छैन हक? छ नि होइन। अनि त्यो हक कहाँ छ? तिमी अमेरिका अस्ट्रेलिया जस्तो देश बनाउँछु भन्छौ, तिमी अमेरिका अस्ट्रेलिया जस्तो देश बनाउँछु भन्छौ, तर नेपाललाई नेपाल जस्तो हुन देऊ न, परेन। अमेरिका अस्ट्रेलिया जस्तो बनाउँछु भन्छौ होइन, अझ त्यहाँका नागरिकहरू बेचिन्छन्। यो भिजिट भिसा प्रकरण के हो? यो रमेश लेखकलाई अहिलेसम्म किन सुलीमा चढाउन सकिएको छैन? यदि अबको 30 वर्ष, 30 वर्ष होइन, 30 वर्ष धेरै भयो, 10 वर्षपछि एउटा मन्त्री चाहिँ म पनि पड्काउने सोध्दैछु, यही तरिकाले गऱ्यो भने। किनभने नि मभन्दा राम्रो मान्छे आयो भने मेरो क्षेत्रबाट पक्कै पनि होइन उसलाई त्यो ठाउँ छोडिदिन्छु क्या म, बुझेनौ? तर मभन्दा राम्रो गर्ने आउनु पर्यो। तर यदि म त्यो टाइममा पनि यही खालको सिद्धान्त भयो भने, यही तरिकाको परिपाटी र यही तरिकाको देश चलाउने नीति भयो भने अह हुँदैन, हामीलाई त्यो मान्ने छैन, हरगिज मान्ने छैन। हामी तपाईँको कुरालाई त्यतिखेरसम्म खण्डन गर्छौँ कि होइन, जबसम्म यो देशको विकास हुँदैन। विकासको कुरा आउँदाखेरि एउटा याद आयो, बजेट आउँछ नि सबैको खल्तीमा। विकास बजेट, बजेटलाई विकास र विकासलाई दिगो विकाससम्म कहिले पुर्याउने प्र्याक्टिस के छ तिमीहरूको? छैन नि होइन, कहिले पुर्याउँछौ? सम्बन्धमा त म के भन्छु भने नि, जो कालो मुसोहरू दलिएछ त्यो घरमा बोलाएर लेडिजको तर्फबाट होइन, केही भन्न चाहिनँ, आमा बाउलाई म केही भन्न चाहिनँ होइन। तिम्रो छोरी होइन, तिमीले चाहेको जातवालासँग भन्दा उसँग खुसी छ भने किन तिमी त्यस्तो टाइपको गर्छौ, हरकत गर्छौ? अनि त्यो दुईटा बहिनीहरू जो चाहिँ कालो मुसो लाएर चाहिँ एकदमै ताली बजाउँदै हाँस्दै थिए होइन, त्यो बहिनीलाई चाहिँ के भन्छु भने नि, तिमीलाई पनि त्यस्तै खालको दिन आओस् बहिनी, भोलिको दिनमा तिमीलाई त्यस्तै हुन्छ भन्ने हुँदैन भन्ने कुनै पनि ग्यारेन्टी छैन। नाम के रे भाइ? मजाले भाइको दुवैजनाको आशिष तामाङ।
आशिष तामाङ। आशिष तामाङ।
आमामा ल त हो, हान्नु पऱ्यो मजाले पढ्नु ल दुईजना। भाइको चाहिँ नाम अर्कै हो, मलाई थाहा छ, भन त।
ओ आशिष तामाङ।
आशिषै हो दुवैजनाको? ल दाजुभाइ त होइन नि हो? दुईजनाको नाम कसरी मिल्न गयो त? कसरी मिल्न गयो?
यो भाइको स्कुलमा भेट्या हो।
ए ल ल ल ल है त, ल ल पार्टीहरू है त, thank you. एकचोटि हानौँ क्या हो यस्तो? उठु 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 हानौँ ल।
सु सु गर न।
सु होइन, सु होइन, उसका बार्सा पनि होइन। यो देशको समृद्धि हाम्रै हातमा छ, बनाउनु पर्यो कि परेन?
बनाउनलाई के गर्नु पर्यो? हामी युवा शक्ति चाहिँ एउटै हुनु पर्यो कि परेन? यो गलत सिद्धान्तलाई फाल्नु पर्यो कि परेन? यिनीहरूलाई जगबाट उठाएर फाल्नुपर्छ होइन त? ल है त, ल सबैजना एकचोटि यस्तो है त। Bye bye. Dhaka टोपी बोय छ, ढाका टोपी बोय। अब दौरा सुरुवाल पनि हाल्छु।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
ल ल ल ल है त, बाई। ल बाई। अब के अरू केही भन्दिनँ म, त्यही यस्तो कुराहरू चाहिँ हुन्छ नि, जबसम्म आयो भने हामीले बोल्न पाउँछौँ। तर म चाहिँ के भन्छु भने नि, यसमा चाहिँ मलाई खुसी लाग्दैन क्या, दुःख लाग्छ कि आफ्नो देश बरु हामीले कम बोल्न परोस् न, त्यो बोल्ने उसलाई चाहिँ होइन काहीँ यो ज्ञानलाई चाहिँ काहीँ खर्च गर्न सकौँ न यस्तो ठाउँमा कि जब त्यो ज्ञान खर्च हुन्छ नि त्यतिखेर इन्भेन्सन होस् क्या, त्यो टाइपको एउटा थट आएछ क्या। अनि यो साँच्ची यो सांसदको टिकट कस्तो कस्तो उसलाई दिइन्छ, 25 कट्न पऱ्यो त्यतिखेर, मैले अहिले रिजिबल छैन, उमेर पुग्दैन होइन। तर यो मलाई चाहिँ होइन एउटा जिल्लामा होइन कि अब म अरू अरू जिल्लाबाट कुनै ठाउँबाट उठ्न मन छ क्या त्यो टाइममा होइन। अब कति 82 भनेपछि 4 84, 84 भनेको 2 2 उता भनेपछि 7 वर्ष, 7 वर्षपछि पड्काउने भाइ म 22 27 वर्षको हुन्छु, 7 कहाँ 29 वर्षको हुन्छु नि, बुढो हुने रहेछु। ठिक छ, ठिक छ, हुनपर्छ। अनि अरू केही भन्दिनँ, एक राउन्ड चाहिँ हालौँ कि नहालौँ हो आज?
ओ के छ दाइ?
ए भाइ के छ, सन्चै छ हो र?
हजुरको भोला घेराएको थियो नि।
कस्तो लाग्यो त?
दामी।
के छ त अनि?
ठिक छ दाइ।
मेरो भाइ सब्सक्राइबर मेरो भाइ। ल अनि बुवा मम्मीलाई कस्तो छ?
सन्चै।
हो पढाइ कस्तो चल्छ तिम्रो?
दामी।
दामी दामी, झक्कास दिनु पऱ्यो ल, पढ्नु पऱ्यो, यो देशको विकास गर्नु पऱ्यो ल। ल नाम के रे भाइको?
एडविन।
एडविन हिलाडी नाम भन्दै पुरै।
एडविन हमाल।
हमाल, ओइ हमाल खतरा है मेरो भाइले गर्छ, यस्तो ज्ञानी छ। ल है त, के छ अनि? कति मजाले पढ्दैछौ नि होइन? ल पढ्नु ल राम्रोसँग, एकचोटि ढुकिस् ल भाइ है त, म एकचोटि घुम्छु। मलाई मेरो स्ट्रेन्थको बारेमा थाहा छ नि त, यसरी 2 घन्टा पनि बोल्न सकिन्छ, तर भ्लग लामो हुन्छ कि हेर्दाखेरि इरिटेट झ्याउ लाग्छ होइन। त्यसैले आजको भ्लग चाहिँ इन्ड गरिदिउँ क्या, उता जान्छु अनि इन्ड गर्छु ल। अलिक क्वालिटी आएको छैन होला, हुन परेन।
कन्फिडेन्स हुनुपर्छ।
के छ, कहाँबाट हो?
ए ठिक छ, एकदम सही छ।
यसरी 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 कसरी अब? ए जय नेपाल हो। ल साथीहरूको चाहिँ नाम के हो? आवास। कहाँबाट? हजुर कस्तो?
कमल विनायकबाट।
हेलो के छ, कहाँ कहाँबाट हो? हो ल सबैलाई माया छ, बुवा आमालाई एकदमै मिस गरेको छ। ढाका टोपी बुवाले भनिदिनु ल। ल ल है त, ल ल ल ल ल ल है त। ढाका टोपी बुवाई काहीँ पनि स्पेस छैन, नो स्पेस।
झन्डा पनि बोक्नु क्या एउटा।
नेपालको झन्डा अब दौरा सुरुवाल लाएर ट्रेकिङ हान्दै जस्तो है। अति भने अति भने होइन, पिटी भने मारिदिन्छ नि फेरि। ज्ञानेन्द्र शाही दाइलाई कस्तो लाग्छ? तपाईँ जुम्लाकै मान्छे हुनुहुन्छ, ज्ञानेन्द्र शाहीले कस्तो खालको प्रभाव छोड्नु भएको छ त्यहाँ जुम्लामा?
खै यार त्यो झिट्यादेखि हामी जाँदै गर्ने बिस्तारै भोलितिर बोलाउनु जानु हुँदैन।
हजुर म थगलाई हो दादा,
नाइ त्योसँग त्यो झिट्यादेखि गएको छैन नि त, भेटै भएको छैन।
भेटै भएको छैन है। नेताहरू सबै त्यस्तै त होइन
भेट्यो भने चाहिँ यसरी समातेर कुरा गर्नु पर्ला उसलाई,
यसरी। ठिक छ
तपाईँलाई कस्तो लाग्छ ज्ञानेन्द्र साई भन्नुहोस् त?
ठिक छ एकदम ठिक छ भनेर बोलिदिनु पर्ला।
ठिक छ।
तपाईँलाई ओ रमेश सर, तपाईँलाई ज्ञानेन्द्र साई कस्तो लाग्छ?
विकास कति गर्दैछ ज्ञानेन्द्र शाहीले? कतिको विकास गरेका छन् जुम्लामा?
विकास राम्रै गरे होला,
म मान्छेको घाँटी काटेर 17,000 मान्छेको घाँटी काटेर आएको होइन भन्छ त। विकास त गर्नु परेन होइन, प्रचण्ड हो नि त तिमी त होइन र?
होइन नि? ठिकै बोल्यो नि,
ठिकै बोले हो, तर विकास चाहिँ कतिको गर्दैछन् भन्ने कुरा हो।
विकास राम्रै गरेर होला।
ल ठिक छ ठिक छ, एकदमै रेस्पेक्ट छ। जुम्लाका दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई चाहिँ एकदमै धेरै माया छ, सुनाइदिनु है त।
सबलाई देखाइदिउँ न त।
हस्, यो साइडबाट क्वालिटी त्यस्तो राम्रो आउँदैन नि त दाइ, यस्तो छ सबैजना।
एकदम
ल हामी पश्चिमको होइन त? ल पश्चिमीले ठिटो बोली छ मिठो, साँच्ची फापरको ढिँडो पाउँछ कि पाउँदैन हौ मिठो मिठो?
एकदम जुझारु युवाहरू बेरोजगार।
पता नहीं।
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै चाहिँ ठाउँहरू घुम्नुपर्छ, धर्म संस्कृतिको बारेमा कुरा गर्नुपर्छ, राजनीतिको बारेमा कुरा गर्नुपर्छ, ठाउँहरू घुम्नुपर्छ। अनि त्यसपछि त्यहाँको सम्भावना र चुनौतीहरूलाई चाहिँ हेरेर त्यहाँनिर मूल्याङ्कन के के हुन्छ मूल्याङ्कन पनि गर्न पऱ्यो क्या होइन। अनि एउटा कुरा भुल्नै नहुने कुरा भने ल, हाम्रो देश नेपाल हाम्रै हो, जसलाई हामी जतिको युवाको खाँचो छ, हामी जतिको युवाको पर्खाइमा छ यो देश।
त्यसैले समृद्धिको बाटोमा लानु छ भने हामी जतिको युवा उठ्नुपर्छ है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई माया छ। जय नेपाल।